मास्क हरेक यात्रुले लगाउनै पर्ने, उहाँहरू आउँदाखेरि हाम्रो बिन्ती हो यो, सबैले लगाएर आइदिनु होला, नआएदेखि गेटमा प्रवेश गर्न दिइने छैन भनेर हामीले एकदम कठोर शब्दावली पनि प्रयोग गरेका छौँ। हामी गोल्डन गेटदेखि तयारी गरेका छौँ।
नेपालको आफ्नै मेटेरियल लगाएर एकदमै लो कस्टमा चाहिँ हामीले यो चाहिँ बनाएको चाहिँ छौँ।
बाहिरैदेखि सेनिटाइज गराउने, टनेलबाट प्रवेश गराउने, त्यसपछि त्यहाँ सोसल डिस्ट्यान्सिङको कुरा छ, अनि त्यसपछि काउन्टरमा जाँदाखेरि काउन्टरमा पनि डाइरेक्ट त्यो हाम्रो एयरलाइन्सको व्यक्ति र अनि सम्बन्धित यात्रुको चाहिँ नि एकअर्काको बिचमा कन्टामिनेसन नहुने, मुखबाट कुनै भनौँ न छिटाहरू नजाओस् भन्नको लागि त्यहाँ पनि हामीले बेरियर राख्न डोमेस्टिकमा राखिसक्यौँ, अब इन्टरनेसनलमा राख्न लागेका छौँ। यो फर्म एकदम इम्पोर्टेन्ट छ। जतिखेर खोज्दाखेरि पनि ती मान्छेहरू कहाँ कहाँ हुन्, के हुन् भन्ने कुरो ट्रेस आउट गर्न सजिलो भयो। यो डकुमेन्ट हाम्रो लागि यसकारण इम्पोर्टेन्ट भएको। अब हेल्थ डिक्लेरेसन फर्म किन इम्पोर्टेन्ट भयो त नि भन्दाखेरि हेल्थ डिक्लेरेसन गरिदिएर आइदिएपछि त आधा काम त पहिल्यै सकियो हजुरको, होइन? अनि यहाँ त्यो डिक्लेरेसन गरिसकेपछि उहाँ पनि सुरक्षित भयो, हामी पनि सुरक्षित भयौँ। ती व्यक्ति जो आउनुहुन्छ उहाँहरू उताबाट आउन सुरक्षित छ भन्ने खालको ग्यारेन्टी भएर आइदिएदेखि जहाजभित्र नै त्यो खालको कन्टामिनेसन हुने सम्भावना कम थियो, हुन्थ्यो होला, होइन, सुरक्षित हुन्थ्यो। र त्यो खालको डकुमेन्ट पनि लिएर आइदिनु भयो भने अझै राम्रो हुन्थ्यो। टेम्परेचर चेक गर्दाखेरि त्यहाँ फरकपन पाइयो, उहाँलाई चाहिँ नि प्रवेश गर्न नदिने खालको अवस्था रहेछ भने सँगै डक्टरले तुरुन्तै हामी एम्बुलेन्समा राखेर लैहाल्छौँ कन्सर्न ठाउँमा।